जय मसीह, यहाँहरूलाई स्वागत छ। आज फेरि अर्को एउटा नयाँ भिडियोमा म स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू परमेश्वरको अनुग्रहले सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म यदि यस च्यानलमा यहाँहरू पहिलोचोटि हेरिरहनु भएको छ भने म तपाईँहरूलाई एउटा आग्रह गर्न चाहेँ, यस च्यानललाई यहाँहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर यहाँले आफ्नो प्रतिक्रिया कमेन्टमा पनि दिन सक्नुहुनेछ। म तपाईँहरूको माझमा आज लिएर आएको छु कि शैतानले चाहिँ के के चालहरू चाल्दछ हैन, हाम्रो जीवनलाई व्यस्त बनाउनको निम्ति, हाम्रो जीवनलाई विचलित गराउनको निम्ति, परमेश्वरदेखि टाढा लैजान खोज्ने कुराहरू के के छन् त, शैतानको चालहरू के के हुन्, त्यो म तपाईँको माझमा आज म त्यो विषय लिएर तपाईँको माझमा उपस्थित भएको छु। म तपाईँहरू अब भिडियोलाई हैन ढिला नगरिकन म सुरुवात गर्न चाहेँ कि कसरी चाहिँ शैतानले के के कुराहरूमा हामीलाई अल्मलाउँछ हैन, परमेश्वरदेखि टाढा जानलाई विचलित गराउँदछ, उहाँमा पुग्नको लागि उहाँदेखि टाढा लैजान के के कुराहरू रणनीति चालहरू अपनाउँछ भन्ने कुराहरू म तपाईँको माझमा लिएर उपस्थित भइसकेको छु। र यो छोटो एउटा मेसेज उत्साह हैन, तपाईँहरूलाई सावधानी र चेतावनी पनि यहाँलाई म दिन चाहन्छु र भिडियोलाई अन्तिमसम्म यहाँले हेरिदिनु होला। र पहिलो कुरा चाहिँ प्रलोभनद्वारा हामीलाई विचलित गराउँछ, प्रलोभन देखाउँछ हामीलाई पापका कुराहरूबाट, हामीलाई परमेश्वरले जुन नगर्नु भन्नुभएको कुराहरू, उहाँको विरुद्धमा हुने पापका कुराहरू चाहिँ हामीमा लिएर आउँदछ, हामीमा त्यो कुराहरूलाई प्रलोभन देखाउँदछ, त्यो कुराहरूमा हामी लोभ्याउँदछ। त्यस कारणले गर्दाखेरि आज हामी यी कुराहरूमा बच्नुपर्ने आवश्यकता छ। यसले धेरै कुरा रणनीतिहरू ल्याउँछ। तपाईँको अगाडि त्यो पापै होइन जस्तो, केही यो परमेश्वरको विरुद्धमा यो को काम होइन जस्तो गरेर तपाईँहरूको माझमा उसले लिएर आउँछ। एकदमै सिँगारेर सबै कुराहरू हैन मिठो बोलेर हुन्छ कि कसरी हुन्छ, मान्छेबाट प्रभावित भएर हुन्छ कि मान्छेको द्वारा तपाईँको आत्मामा बोलेर हुन्छ, कसरी हुन्छ, तपाईँलाई प्रलोभन देखाउँछ। त्यो पापको कुराहरूमा तपाईँलाई फसाउनलाई धेरै रणनीतिहरू अपनाउँदछ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी हब्बालाई फसाएको थियो, जुन परमेश्वरले नगर्नु भनेको कुराहरूले कसरी हब्बालाई फकाएर यो परमेश्वरको विरुद्धमा होइन, यो खायो भने तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर झुट बोल्यो हैन, लोभ देखायो, प्रलोभन देखायो नि त। खासमा पापको कुराहरू थिए, उनीहरू मनमा लोभ लिएर आयो, प्रलोभन देखायो पापद्वारा। यहाँ देख्न सक्छौँ कि कसरी र हब्बाले चाहिँ त्यो जुन परमेश्वरले नखानु भनेको फल त्यो खाई र परमेश्वरको विरुद्धमा पाप गरी। उसलाई त्यो गर्दै गर्दा उसलाई त्यो थाहा थिएन कि होला कि मैले पाप गर्दैछु भनेर उसले त्यस्तो प्रकारले प्रलोभन देखायो। हो त्यस्तै कुराहरू शैतानले हाम्रो माझमा, हाम्रो जीवनमा पनि त्यस्तै कुराहरू लिएर आउँदछ। आज जुन परमेश्वरले नगर्नु भनेको उहाँको विरुद्धमा पाप हुने कुराहरू यो होइन, परमेश्वरको विरुद्धको काम होइन, यसले पाप हुँदैन, यो त नर्मल कुराहरू, यो सामान्य कुराहरू भनेर तपाईँको माझमा लिएर आउँदछ। यो जुन परमेश्वरले नगर्नु भनेको विरुद्धमा उनले होइन भनेर झुट बोल्दछ, त्यो झुटको पिता हो। यो झुटको पिताको कुराहरू यहाँहरूले यदि सुन्नुभयो भने, यो झुटको कुराहरूलाई, यो शैतान ल्याउने कुराहरूलाई यहाँले प्रलोभनमा यहाँहरू पर्नुभयो भने यसका परिणामहरू निकै नै खतरनाक हुनेछन्। र जुन परमेश्वरको विरुद्धमा हामीले पाप गर्न पुग्दछौँ, जब शैतानले ल्याउँदछ त्यस्ता प्रलोभन कुराहरू, त कसरी हामी बच्ने भन्दाखेरि परमेश्वरमा हामी सही प्रकारले जिरहेका छौँ कि छैनौँ, हाम्रो जीवन कस्तो छ, परमेश्वरमा हामी कसरी जिरहेका छौँ, परमेश्वरसँग सम्बन्ध हाम्रो ठिक छ कि छैन, हाम्रो जीवन कसरी जिरहेका छौँ, पवित्र जीवन हामी छ कि छैन, सबै कुरा हेरेर तपाईँको जीवनमा त्यसले शैतानले पापका कुराहरू लिएर आउँदछ। तपाईँलाई फसाउनको निम्ति, तपाईँलाई प्रलोभनमा पार्नको निम्ति धेरै कुराहरू उसले टेक्निक अपनाउँदछ। एउटा कुराबाट तपाईँहरू फस्नु भएन भने अर्को कुराहरू पनि ल्याउँदछ। धेरै टेक्निकहरू छन् शैतानका रणनीतिहरू। ऊ हामीलाई विश्वासी जनहरूलाई नै कहाँ भेटौँ र खाइहालौँ भने दियाबलस गज्रिने सिंह झैँ हिँडिरहेको छ। त्यसका हामीलाई विश्वासीलाई, हाम्रो परमेश्वरका जनहरूलाई, चुनिएकाहरूलाई चाहिँ नाश गर्नको निम्ति अनि परमेश्वरको राज्यमा पस्न नदिनको निम्ति, र तपाईँ बच्नुभयो भने तपाईँले अरूलाई पनि बचाउनुहुन्छ, अरूलाई पनि सुसमाचार सुनाउनुहुन्छ, अरूको जीवनमा पनि तपाईँहरूले परमेश्वरको कामहरू प्रकट गर्न सक्नुहुनेछ भनेर त्यसलाई थाहा छ। त्यस कारणले विश्वासीलाई, परमेश्वरका जनहरूलाई चुनिएकाहरूलाई चाहिँ फसाउनको निम्ति धेरै प्रलोभनका कुराहरू, टेक्निकहरू लिएर आउँदछ। यी टेक्निकका, त्यसको प्रलोभनका कुराहरूमा हामीले यदि त्यसलाई इन्कार गर्न सकेन भने, हैन, त्यसले अझ झन् धेरै धेरै पापहरू तपाईँको जीवनमा थप्दै थप्दै लानेछ र तपाईँलाई दलदलमा, पापको दलदलमा फसाउनेछ। तपाईँलाई थाहै हुँदैन कि म पापको दलदलमा फसिसकेँ, शैतानले देखाएको प्रलोभनमा म फसिसकेँ भनेर तपाईँलाई थाहै हुँदैन। यो त नर्मल हो, होइन, संसारको मानिसहरूले गरिरहेका छन्, यो सबै ठिकै होला, होइन, परमेश्वरको विरुद्धमा यो त्यस्तो पाप होइन होला, उहाँले हामीलाई केही गर्नुहुन्न होला, हामी मानिस हो, मानिस भएर यतिको गर्न मिलिहाल्छ नि, किन मिल्दैन, यो नर्मल हो जस्तो तपाईँलाई लाग्छ होला। हो, त्यसरी नै काम गर्छ। संसारमा लाग्ने नर्मल कुराहरू, हैन, संसारमा रमाइलो कुराहरू, हामीलाई लाग्ने ती नर्मल कुराहरू, परमेश्वरलाई ती कुराहरू नर्मल लाग्दैन। त्यो परमेश्वरको विरुद्धमा हामी पाप गर्न पुगिरहेका हुन्छौँ। तपाईँलाई थाहा छ, तपाईँलाई शैतानले कस्ता कुराहरूको प्रलोभनमा पाइरहेको छ, के पापमा हजुरहरू हुनुहुन्छ र त्योबाट फस्न, दलदलमा फसिरहनु भएको छ, त्यो उम्किन सक्नु भएको छैन। त्यो म जान्दिनँ, तर परमेश्वर जान्नुहुन्छ। र तपाईँ परमेश्वरको अगाडि जानुहोस्, उहाँसँग घुँडा टेक्नुहोस्, आफ्ना पापहरूलाई अङ्गीकार गरेर क्षमा माग्नु, पश्चाताप गर्नुहोस्। उहाँले तपाईँलाई पक्कै पनि नयाँ हृदय दिनुहुनेछ र तपाईँहरूलाई नयाँ गरी फेरि जन्माउनुहुनेछ। र दोस्रो कुरा यो हो कि डर र चिन्ताद्वारा विचलित गराउँदछ। डर र चिन्ता, हाम्रो भविष्यको चिन्ता, हाम्रो समस्याको चिन्ताहरू, फिक्रीहरू त्यस शैतानले लिएर आउँदछ। हामीलाई डरमा राख्नको लागि उसले हर समय प्रयास गरिरहन्छ। समस्याका कुराहरू ल्याउँदछ, परीक्षाका कुराहरू ल्याउँदछ, ताकि तपाईँले परमेश्वरलाई भुल्न सक्नुहोस्, परमेश्वरलाई तपाईँले दोष लाउन सक्नुहोस् भनेर हर पल प्रयास गरेर हिँडिरहेको हुन्छ। तपाईँले त्यसका यो रणनीति, यो कुराहरू पनि तपाईँले थाहा पाउनु पर्नेछ। परमेश्वरको जब तपाईँले वचन पढ्नुहुन्न, तपाईँ डर र समस्यामा तपाईँहरू अझ झन् बढी तपाईँहरू पर्दै जानुहुनेछ। जब तपाईँ वचन पढ्नुहुन्छ, येशूले बोलेका परमेश्वरको जीवित वचन तपाईँहरूले खानुहुन्छ, पढ्नुहुन्छ, तब तपाईँ हर समस्याबाट पार गर्नको निम्ति तपाईँलाई हौसला मिल्दछ। पवित्र आत्माले तपाईँलाई काम गर्नुहुने हुँदछ। जब तपाईँ वचन पढ्नु हुँदैन, उहाँको कुराहरू, परमेश्वरले बोल्नुभएको कुराहरू नै तपाईँलाई थाहा छैन भने शैतानले तपाईँलाई काम गर्नको निम्ति अझ बढी त्यो सफल हुन्छ। जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ, हरेक समय, हरेक परिस्थितिमा तपाईँ उहाँको वचनलाई तपाईँ बोल्नुहुन्छ, दाबी गर्नुहुन्छ, तब शैतानले कुनै पनि काम, यो समस्या, डरबाट तपाईँलाई विचलित गराउन सक्दैन, तपाईँलाई परमेश्वरदेखि टाढा लान सक्दैन, तपाईँको विश्वासमा कमी ल्याउन सक्दैन। यदि हामीलाई वचनको ज्ञान थाहा छैन, हामीलाई वचनको कमी छ भने शैतानले हामीलाई सजिलैसँग काम गर्न सक्दछ। मैले तपाईँलाई बारम्बार मैले हरेक भिडियोमा भनिरहेको हुन्छु कि परमेश्वरको वचनलाई यहाँले पढ्ने बानी गर्नुभएको छैन भने पढ्ने बानी गर्नुहोस्, उहाँको वचनलाई थाहा पाउनुहोस्, उहाँले के भन्नुभएको छ वचनमा यहाँले थाहा पाउन आवश्यकता छ। यदि तपाईँलाई वचनै थाहा छैन भने तपाईँले कसरी शैतानमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ? तपाईँले सक्नुहुन्न। डर अनि समस्यामा त्यसले अझ बढी तपाईँलाई हाल्दछ। तपाईँमा त्यो साहसै आउँदैन, त्यो उत्साह नै आउँदैन। परमेश्वरको वचन तपाईँले थाहा पाउनु भएको छैन भने, पढ्नु भएको छैन भने पवित्र आत्माले तपाईँलाई कसरी काम गर्नुहुन्छ? जब तपाईँले वचन पढ्नुभयो भने तपाईँले उहाँको कुराहरूलाई, परमेश्वरको मुखबाट जीवित वचनहरू यहाँले पढ्नुभयो भने, हैन, त्यसलाई आत्मामा यहाँले जरा गाडेर राख्नुभयो भने हरेक जस्तोसुकै परिस्थिति, हरेक समस्याबाट पनि उहाँले तपाईँलाई विजय दिनुहुनेछ, उहाँले तपाईँलाई छुटकारा गर्नुहुनेछ। उहाँले भनेका वचनका कुराहरू यहाँले थाहा पाउनु पर्दछ। उहाँले भन्नुभएको छ, साहस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ। हामीले साहस गर्नुपर्दछ। यो संसारलाई उहाँले जितिसक्नु भएको छ। हामी यो संसारका थोक अनि चिज वस्तु कुराहरूमा हामीले चाहे जस्तो कुराहरू नहुँदैमा हामी निराश हुनुपर्ने, हामी चिन्तित हुनुपर्ने कुरा छैन। येशू ख्रीष्टले हामीलाई विजय गराइसक्नु भएको छ। हामीलाई संसारका मानिसहरूभन्दा महान बनाइसक्नु भएको छ। उहाँले हामीलाई चुनिसक्नु भएको छ। आफ्ना राजदूतहरू उहाँले हामीलाई बनाइसक्नु भएको छ। हामी अब कुनै कुरादेखि पनि डराउनु पर्ने आवश्यकता छैन, केही कुराको पनि चिन्ता लिनुपर्ने आवश्यकता छैन। हामी त अझ रमाहट गर्नुपर्ने छ। यदि हामीले उहाँको कुराहरूमा, उहाँको काम गराइमा, उहाँको सुसमाचार कार्य गर्दा, उहाँको सेवाकाई गर्दा हामीले दुःख पायौँ हामीले भने त हामी रमाउनु पर्दछ, किनभने उहाँले भन्नुभएको छ, जब संसार तिमीहरूलाई दुःख दिन्छ, तिमीहरूलाई होइन, मलाई दिएको भन्नुभएको छ। हामीले यो कुरा थाहा पाउन सकौँ कि जब हामी समस्यामा हुन्छ तब हामी रमाहट गर्न सक्नुपर्दछ, हैन? येशूले भनेको वचनहरू हामीले याद गर्नुपर्दछ। र तपाईँको भविष्य, तपाईँको चिन्ता फिक्री के को छ, तपाईँको डर के को छ, तपाईँ समस्याको कारणले गर्दा डराइरहनु भएको छ कि तपाईँको हरेक कुराहरूको चिन्ता फिक्री तपाईँको के छ त्यो परमेश्वरलाई सुम्पिदिनुहोस्, उहाँको हातमा राखिदिनुहोस्। उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ। हरेक परिस्थितिबाट तपाईँलाई उहाँले बाहिर ल्याउनुहुनेछ। उहाँमा केही कुरा पनि असम्भव छैन। उहाँ सम्भवका येशू हुनुहुन्छ, उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ। मानिसको लागि असम्भव भए पनि परमेश्वरको लागि केही कुरा पनि असम्भव छैन। यदि तपाईँ परमेश्वरमा विश्वास राख्नुहुन्छ, उहाँको वचनमा तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँलाई यो डर अनि चिन्ताबाट तपाईँहरू मुक्त हुनुहुनेछ। र शैतानले ल्याउने डर अनि चिन्ता फिक्रीबाट त्यही कुराहरू लिएर तपाईँहरू नबस्नुहोस्। एउटा बालकले आफ्नो बुबा आमाप्रति विश्वास गर्दछ कि म जस्तोसुकै परिस्थितिमा भएर जानु परे पनि मसित मेरो बुबा आमा हुनुहुन्छ अनि एउटा बालकले जसरी अब विश्वास गर्दछ, त्यसरी नै तपाईँ नि हामीले परमेश्वरमाथि विश्वास राख्नुपर्दछ। पूर्ण रूपमा भरोसा, एउटा बालकले, दुधे बालक चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नुपर्दछ। यदि तपाईँहरू परमेश्वरमा विश्वास पूर्ण रूपमा छैन, उहाँको जीवनमा, मेरो सम्पूर्ण जीवनलाई तपाईँ परमेश्वरको हातमा, तपाईँले आफ्नो जीवन परमेश्वरको हातमा राख्नुभएको छैन भने, पूर्ण रूपमा विश्वास तपाईँहरूको छैन भने यो शैतानले अझ तपाईँहरूको हृदयमा, होइन, तपाईँहरूको जीवनमा डर अनि समस्याको कुराहरू अझ अझ बढी गरेर लिएर आउँदछ। र अर्को कुरा यो पनि छ कि शैतानले चाहिँ तपाईँहरूलाई संसारका कुराहरूमा अत्याधिक व्यस्त बनाउँदछ। तपाईँले यही संसारमा नै व्यस्त बनाइरहन्छ। परमेश्वरलाई दिनुपर्ने समय आज हामी संसारका थोकहरूमा बढी अल्मलिरहेका हुन्छौँ। परमेश्वरलाई दिनुपर्ने बहुमूल्य समय, उहाँले हामीले संसारमा राख्नुभएको, जीवित राख्नुभएको छ, हामीलाई स्वस्थ राख्नुभएको छ, होइन, हामीलाई उहाँले हरेक कुराबाट हामीलाई सम्हालिराख्नु भएको छ भने यो बहुमूल्य समय, उहाँको निम्ति दिनुपर्ने समय आज हामीले अरू थोकहरूमा दिइरहेको छौँ, संसारका थोक कुराहरूमा, वस्तुमा दिइरहेको छौँ। अझ अहिलेको समयमा भन्नुपर्ने हो भने त हामीले बढी समय सोसल मिडियामा हामीले दिइरहेको छौँ, इन्टरनेटमा हामीले समयहरू व्यतीत गरिरहेका छौँ। त्यो समय, त्यो इन्टरनेटमा बिताउने समय, त्यो सोसल मिडियामा बिताउने समय हामीले परमेश्वरलाई दियौँ भने, परमेश्वरसँग हामी समय बितायौँ भने त्यो कति महान, कति राम्रो कुरा, असल कुराहरू, असल कुरा हुन्थ्यो होला। यहाँले विचार गर्नुहोस्। तपाईँ आफ्नो संसारको जीवनमा त काम गर्नु पर्यो, दैनिक जीवनमा हामीले काम गर्नु पर्यो, होइन? परमेश्वरले परिश्रम गर भन्नुभएको छ, परिश्रम नगर्नेले खाना पनि नखाओस् भनेर परमेश्वरले भन्नुभएको छ। तर मैले भन्न खोजेको कुरा यो हो कि संसारमा तपाईँहरू धेरै नअल्मलिनुहोस्, संसारको थोकहरूमा तपाईँ धेरै प्राप्त गर्नको निम्ति त्यो कुराहरूमा तपाईँ नदौडिनुहोस् र तपाईँ आफ्नो समय व्यर्थमा खेर फालिरहनु भएको छ भने त्यो समय परमेश्वरलाई दिनुहोस्, उहाँको काम गर्नको निम्ति दिनुहोस्। तपाईँलाई परमेश्वरले के वरदान दिनुभएको छ, पवित्र आत्माको वरदानहरू तपाईँको जीवनमा के छ, त्यसलाई खोज्नुहोस् र त्यसलाई चलाउनुहोस्, त्यसलाई प्रयोगमा ल्याउनुहोस्, काममा लगाउनुहोस्। तपाईँले बहुमूल्य समय खेर नफाल्नुहोस्। संसारमा त्यो परमेश्वरले दिनुभएको समय संसारको कुराहरूमा धेरै नफाल्नुहोस्। हामी संसारमा हुनको निम्ति, यो संसारमै रमाउनको निम्ति उहाँले हामीलाई चुन्नु भएको होइन। उहाँको महान काम गर्नको निम्ति, उहाँको राज्य विस्तार गर्नको निम्ति उहाँको राजदूत हौँ हामी। त्यस कारणले गर्दा तपाईँले जब पनि तपाईँको समय पाउनुहुन्छ, होइन, परमेश्वरको लागि समय तपाईँले निकाल्नुहोस्। परमेश्वरको लागि तपाईँले समय अझ बढ्ता दिनुहोस् उहाँमा। तपाईँले हरेक कुरा परमेश्वरमा दिनुपर्ने, उहाँको समय उहाँसँग बिताउनु पर्ने हुन्छ। र अहिले चाहिँ शैतानले अर्को कुरा यो पनि ल्याउँछ। अहिले हाम्रो नेपालमा धेरै झुटा शिक्षाका कुराहरू बढिरहेका छन्। झुटा शिक्षा यति धेरै छन् कि तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। नेपालमा कति झुटा शिक्षाहरू फैलिसकेका छन्। झुटा शिक्षाका माध्यमबाट पनि तपाईँलाई आज त्यसले विचलित गराउन, तपाईँ परमेश्वरदेखि टाढा जान, सत्यताबाट टाढा लैजाँदछ। तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने, साँचो रूपले उहाँलाई चिन्नु भएको छैन भने, उहाँमा तपाईँ आत्मिक रूपमा बलियो हुनुभएको छैन भने, आजको समयमा, अहिलेको समयमा नेपालमा यति धेरै झुटा शिक्षा फैलिसकेका छन्, त्यो कुराहरूमा पनि तपाईँहरू फस्न सक्नुहुन्छ। शैतानले तपाईँलाई त्यो कुराहरूमा, झुटा शिक्षामा पनि तपाईँहरूलाई लान खोज्दछ, सत्यतादेखि टाढा लान खोज्दछ। पिता, पुत्र अनि पवित्र आत्मा बाहेक अन्य कुराहरूमा हामीले विश्वास गर्नु हुँदैन। येशू ख्रीष्टलाई बाहेक हामीले अरू कुराहरूलाई हामीले विश्वास गर्नुहुन्न। जीवित परमेश्वर बाहेक हामीले अरू कुराहरूमा हामीले विश्वास गर्नु हुँदैन। बाटो, सत्य र जीवन येशू हुनुहुन्छ, उहाँ बाहेक अरू कुनै पनि बाटो छैन। त्यो बाटोभन्दा अरू कुराहरूमा लान खोजी तपाईँहरू जान खोजिरहनु भएको छ भने, होइन, कोही नयाँ नयाँ विश्वासीहरू यहाँहरू हेरिरहनु भएको छ भने तपाईँहरूलाई ती कुराहरू पनि शैतानले यो कुराहरू ल्याउँदछ। तपाईँ परमेश्वरदेखि टाढा लैजाने कुराहरू उसको यो पनि अहिले टुल, एउटा औजार, उसको रणनीति यो पनि छ कि तपाईँलाई सत्यतादेखि टाढा लैजाने र जुन साँचो परमेश्वरदेखि टाढा लैकन झुटा शिक्षामा फसाएर तपाईँको आत्मालाई नष्ट गर्ने शैतानको चाहना हुन्छ। परमेश्वरदेखि ज्योतिमा पुग्नको निम्ति शैतानले तपाईँलाई रोक्न खोज्दछ। सावधान रहनुहोस्, परमेश्वरको वचनलाई पढ्नुहोस्। यदि यहाँ नयाँ विश्वासी हुनुहुन्छ भने अरू कसैको कुरा नसुन्नुहोस्, कुनै मानिसको कुरा नसुन्नुहोस्, कुनै पास्टरको कुरा पनि सुन्नु पर्दैन, कसैको कुरा पनि सुन्नु पर्दैन। तपाईँले परमेश्वरलाई जान्नुपर्ने छ। तपाईँले कसैलाई पनि हेर्नुपर्ने छैन, सिर्फ तपाईँले परमेश्वरलाई चिन्नुपर्ने छ। त परमेश्वरलाई कसरी चिन्ने भन्दा तपाईँले उहाँको वचन तपाईँले पढ्न सक्नुहुन्छ, बाइबल पढ्न सक्नुहुन्छ भने बाइबल पढ्नुहोस्। त उहाँ सबै सत्यता बाइबलमा छ। तपाईँले सत्यताले स्वतन्त्र तपाईँलाई आफै गराउनुहुनेछ। तपाईँले केही कुराको, कुनै मानिसको तपाईँले कुरा सुन्नुपर्ने छैन। त्यहाँ 10वटा मानिसको, यहाँ संसारमा 10वटा कुरा हुन्छन्। तपाईँ हरेकको कुरा सुन्नुभयो भने संसारका यी मानिसका कुरा नभए त विश्वासी जनहरूको पनि तपाईँहरूले हरेक, अहिले मैले भनिसकेँ, सबैजना विश्वासी हुँदैनन्। झुटा शिक्षाका कुराहरू धेरै आइसकेका छन् नेपालमा। त्यस कारणले तपाईँहरू पहिलो तपाईँ वचनमा बलियो हुनुहोस्, वचनमा जरा गाड्नुहोस्, वचनमा तपाईँहरू परिपक्व हुनुहोस् र उहाँको वचनलाई खानुहोस्। यदि तपाईँ नयाँ विश्वासीहरूले हेरिरहनु भएको छ भने तपाईँ शैतानले तपाईँलाई झुटा शिक्षामा पनि लान सक्छ है त। र तपाईँलाई चाहिँ निराशा र हतोत्साह ल्याउँछ। तपाईँलाई हरेक कुरा यो संसारमा अब मेरो केही पनि छैन, म एक्लो भइसकेँ, मेरो सबै कुरा बितिसकेको छ, मेरो के नै छ र, तपाईँलाई निराशा ल्याउँदछ र तपाईँलाई पापमा फसाउँछ पहिला। र तपाईँ पापमा फसिसक्नु भएपछि त जब तपाईँ परमेश्वरसम्म जान खोज्नुहुन्छ, उहाँसँग तपाईँ आफ्नो पाप स्वीकार गर्न जानुहुँदछ, पश्चाताप गर्न तपाईँ जानुहुँदछ, त्यति बेला शैतानले तपाईँको मनमा भन्नेछ, परमेश्वरले तँलाई प्रेम गर्दैनन्, परमेश्वरले तँलाई छोडिसक्नुभयो, कतिचोटि जान्छस् एउटै पाप लिएर बारम्बार पश्चाताप गर्नको लागि भनेर तपाईँको मनमा यी कुराहरू हाल्न सक्छ। तर तपाईँ निराशा नहुनुहोस्, हतोत्साह नहुनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नु भएको छैन। परमेश्वरले तपाईँलाई कहिले पनि एक्लो छोड्नुहुने छैन। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कहिले पनि टुरो छोड्ने छैन, टुरो बनाउने छैन, तिमीहरू कहिले पनि एक्लो हुने छैन भनेर येशू ख्रीष्टले भनिसक्नु भएको छ। हामी निराशा र हतोत्साह हुनुपर्ने आवश्यकता छैन। सबै कुरा परमेश्वरमा राख्नुहोस्। हामी संसारमा कोही पनि मानिस सिद्ध छैन। हामी हरेकमा एउटा एउटा पाप छ। हामी हरेक दैनिक जानी नजानिकन एउटा एउटा पाप हामी गर्दछौँ। त्यस कारणले गर्दाखेरि आफ्ना पापहरू जानी नजानी गरेका कुराहरूलाई परमेश्वरमा तपाईँ क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस् र आउने दिनहरूमा ती पापका कुराहरूलाई त्यागेर अब म त्यो पापहरू गर्ने छैन भनी परमेश्वरमा तपाईँ प्रतिज्ञा गर्नुहोस् र तपाईँ परमेश्वरसँग घनिष्ठको जीवन जिउनुहोस् र उहाँसँग तपाईँको असल बिदा हुन चाहन्छु। यदि भिडियोमा यहाँहरू नयाँ हुनुहुन्छ, पहिलोचोटि हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न चाहनुहुन्छ भने यस च्यानलको निम्ति, यस राज्य विस्तारको सुसमाचार कार्यको निम्ति तपाईँहरूलाई अगुवाई आएको छ भने तपाईँले यस च्यानलको लागि आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ। यसको लागि स्क्रिनमा क्युआर कोड छ, त्यस मार्फत पनि यहाँले गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।